म त हो त्यहीँ ताल छ, त्यही तालमा छोरछोरी एक कुन्टा हातमा समात्छु र छोरछोरी नि त्यहीँ मर्छन्, म नि त्यहीँ मर्छु भनेर हिँडेकी मर्ने मानु पुरा भएर त मर्न नि सकिँदो पाइँदो रहेछ। म त उतिखेरै मरिया भए नि हुन्थ्यो नि, म बाटामा जन्मिएकी मरेँ, उहीँ बाटै मरेर घरै नल्याए भए नि हुन्थ्यो नि आमाले भन्ठान्थे।
किन त्यस्तो बढी मात्रामा त्यस्तो सोच किन आउँथ्यो आमा त्यतिखेर?
दुःख पर्दा दुःख पऱ्यो नि बाबु, चाहिएका दुःख परे। अब पहिले अर्की साइन लिएर बसेँ, पागल भएर ठुलो छोरो बोकेँ, छोरी हातमा समाएर डोर्याएर लिएर हिँडेको। कोहीलाई यस्तो गर्दा नि काल नआउने, आएन भनेर रुन पर्ने, कोहीलाई खाम खाम र लाम लाम भन्ने बेला जान पर्ने। यो भगवानको लीला के रहेछ के रहेछ त नि, क्या हो क्या हो गर्थे पहिलाको मान्छेले गर्थे।
तपाईँले पनि त्यस्तै खटन खानु पर्यो?
पर मलाई पनि कसैलाई खटाएको अलिअलि शक्ति छैन त।
त्यो कसैलाई कटाउँदा त्यो मनमा पिर पर्दाखेरि कतिको मन दुख्थ्यो नि त्यतिखेर तपाईँको?
दुख्यो पनि खट्नै नसकेर भागेर पनि हिँडेकी माइत भागेर नि गएँ।
माइत
म जाँदै जान्न, घरै जान्न, म बरु फडाल्न जान्छु, म घर जान्न भन्दाखेरि आमाले रोएर रमिता अरे नि यहीँ बस नजा भो जा भन्दिनँ भन्थेन।
म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त भन्ने सोच आउँथ्यो आउँदैन थियो नि?
त्यो किन आउँदैन, हलो जोतेर नि खान आउने, सम्पत्ति नभए नि भने जस्तो हुन्थ्यो नि। कति दुःख काटेको कति दुःख। अहिले त हिसी हराए जस्तो मान्छन् यस्तो अरे काम भन्दाखेरि त अब मेरै छोरछोरीले पनि पत्याउँदैन।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
कठै कुरै नरम भयो, कुरै नरम। एउटा गुनियाको ठाउँ न र एउटा गुन्द्रीको ठाउँ न, छोरछोरीलाई ओढ्ने लुगा नभएर छोरीको भाग्य त्यस्तो राम्रो रहेछ। म त कुकुर ब्याउँदा चाहिँ ब्याएको बाबु, कुकुरले पाउँदा चाहिँ पाएको, मैले मिठो खाएको नि होइन, राम्रो लागेको नि होइन।
न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
फेरि जन्मँदा 7 दिनकै दिन 4 भारी नल काटेको गैया नल 7 दिनकै दिन, 8 दिन 9 दिन 10 दिन 11 दिन बल्ल नरन हुन्छ। कति दुःख काटियो कति दुःख बाबु, कुरा गरेर साध्यै छैन। उरास लाग्छ बाबु, उरास। त्यस्ता उसमा जन्मियो, त्यस्तो दुःख काटियो, अहिले यस्तो दिन आउँदो रहेछन् भने जस्तो हुन्छ। हामीले दुःख काटेको, हामीले ढिकी नकुटी खान पाइएन, जाँतो नपिनी खान पाइएन, भैँसीलाई कुँडो दिनु पाइएन। अहिले अब धान कुट्न नि परेन, मकै पिन्न नि परेन, कोदो पिन्न नि परेन। उजाएर भित्र उल्न सके, सुकाएर लए, कुटे ल्याए, सके निफन्नेर खाए नि भयो, नसके त्यत्तिकै दुई पानी पखालिए नि भयो।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
स्वर्ग लाउँछ बाबु, अहिले त स्वर्ग लाउँछ। हामीले त सानो टुकी बत्ती बालेर, माटाको टुकी बत्ती बालेर राति यहाँ कुटेर, राति यहीँ केलाएर अनि चामल बनाएर अँध्यारै पकाएर छोरछोरीलाई खाजा बनाएर टक्र्याएर अनि बिहान उज्यालो भएपछि भैँसीको धन्न भ्याएर मेला गइन्थ्यो। मेला गयो अनि भात खाने बेला आयो, छोरछोरी स्कुल जान ढिलो भयो भनेर रुन्थे। अनि आएर यिनलाई खुवायोहरू, आफू खायो। अनि घरको यताउतिहरू बिसुन पातहरू फेरि भरे 2 बजेदेखि फेरि मेलै जाने हो। मेला गयो अनि भरे आउने एकैचोटि आउँदाखेरि छोरछोरी कोही सुतेका हुन्छन्, कोही बसेका हुन्छन्, भोक लाग्यो भन्छन्। कोही कोही दिन त दिक्क भएर पाखुरा समाएर नि जानुहोस् भने तैँले खोले दिए खोले खान्छु, खिर दिए खिर खान्छु, जान्न भनेपछि अब कहाँ दबाउनु। त्यस्ता जुग बेहोरियो। अहिले यस्तो देख्न पाइयो, देख्न पाइयो भन्ने रहर पनि छैन। अब त जान पाए हुन्थ्यो भने बाबु, जाने दिन आउँदो रहेछ। इज्जत जति ठुलो केही होइन भनिन्थ्यो, अहिले त्यस्ता अब इज्जत न सिज्जत गए, खलखलै गए। कति पनि म भाग्यमान रहेछु भन्ने मलाई खालि बिसन्तक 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 पर्दै आउँदाखेरि म भाग्यमानी रहेछु भन्ने मेरा जेठानी बितेका अहिले 60 वर्षै भइसक्नु लागे, माइली जेठानी आमाजु बितेका अझ बढी भए, अनि तिनीहरू नै भाग्यमान रहेछन् जस्तो लाग्छ मलाई। मैले खालि तिनी बाख्रा हेर्दा हेर्दै बहिनी बाख्रा हेर्ने भए म दियापट्टि लाएँ। भैँसी दुहुने, गाई दुहुने, बान्ने जस्ता मार्ने पनि मलाई मार्दैन थिए। मलाई यसलाई दियाको धन्नाहरू चाहिँ भन्थे, मलाई बिसियै छोडिदिन्थे। मैले काम भन्ने कुरो कहिले नि सघाइनँ, पकाउन नि सघाइनँ।
त्यस्तो काम कति वर्षदेखि त गर्नुभएको थियो तपाईँले?
मैले त 7 वर्षैदेखि हुन।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ।
त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 521औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको नयाँ गाउँमा जन्मेर 13 वर्षमा विवाह गरी बुढाथोकी गाउँ आउनुभएकी 85 वर्षीय मङ्गली बुढाथोकी आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 4 सन्तान जन्माएर हाल 3 सन्तानकी आमाको जीवन भोगाई पनि मार्मिक नै रहेछ। बाल्यावस्थामा बाआमाको माया ममतामा बाख्रा र भैँसी हेरेर बिताएकी, अझ भनौँ त्यस्तो काम 7 वर्षको उमेरदेखि गरेकी आमाले बिहे गरेर घर आएपछि साह्रै खली खान परेको, रुखी सासूको खटन अनि रुखो श्रीमानको माझमा बस्दा साह्रै गाह्रो भएर भागेर माइत गई म मर्छु बरु त्यो घर जान्न भनेर भन्न परेको, कहिले सन्तानलाई काखमा च्यापेर तालमा मर्न हिँड्न परेको, साह्रै सुन्दै आङ्नै जिरिङ्ग हुने वेदनाको पोको रहेछ आमाको मनमा। आफ्ना सन्तान भइसकेपछि फेरि श्रीमानले सौता लिएर आउँदाको त्यो कालो दिन अहिले पनि बिर्सन सक्दिनँ भन्ने आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु, नमस्ते। यस्तै छु, सन्चो भन्नु भने सन्चो होइन, बिमारी छु भने बिस्तारो लाइ छैन, खाना यति खान्छु।
कति वर्ष कि हुनुभयो अहिले?
भएँ कति वर्ष भयो बाबु? कति
80 र 5 वर्ष हुनुभएछ। अनि अहिले औषधि खाइराख्नुपर्छ आमा तपाईँलाई?
खाइरहन्छु बाबु, धेरै खान्छु हेरी घुँडाको, अनि अहिले त हेरी आँखाले अन्नलो भएछु बाबु म।
के को औषधि खानुहुन्छ नि? यो पहिला पहिला दुःख गरेका आमाहरूको प्रायःको यो कम्मर र घुँडाको समस्या धेरै देखेँ आमा। तपाईँले पनि त्यही दुःख गरेर जस्तो लाग्छ कि अरू केही कारणले जस्तो लाग्छ?
त्यही दुःख नै अरेको, अनि बुटडै लडेको बाबु म। एउटा फेरि यो टाउबाट लडेँ, टाउको थियो हेरी यही टाउको ल्याएर यस्तो ठाडो भर्याङ हालेर माथि गएर पराल तान्न तल इत्ला त झन् तल खसेको। यो फेरि हेरी यहाँ पाखुरी बुटो थियो, त्यहाँबाट खसीछु र अर्कैले बोकाएर ल्याएर पिँढी लडाइदिएछन्। होसै पाइनँ, पछि बेलुकाखेरि बल्ल होसमा आएक्यौँ, बेहोसै भएथेँ। कतिचोटि कति यो फेर बोना लडेँ, लडेको लडेँ, त्यही लडेकै उकल्चिएको होला नि अब, अरू त भन्दैन।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि आमा यो उमेरमा?
जे पनि खान्छु खान त बाबु,
कति खानुहुन्छ?
भनिहालेँ नि, यति खान्छु यति खान्छु, कहाँ
त्यसमा तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आइछ?
आकाश जमिनको फरक छ, आकाश जमिनकै फरक छ। छन त पहिला नि खाने धेरै नै भयो नि, कामले खाएँ भन्ठान्थेँ, अहिले त कामकाज केही छैन, बसिछु, पकाउने छोरै हो, पानी आउँछ आँगना भर्ने छोरै हो, घाँस ल्याएर हाल्ने छोरै हो, यही बढार कुढर यही निफान नफान पार्ने कुरो बसेर अन्य कुरा अरिदिन्छु, नत्र केही गर्न सक्दैन बाबु।
अनि अहिले यो उमेरमा खाँदाखेरि एकदम जिब्रोमा स्वाद आउने, मुख मिठो हुने के खाँदाखेरि हुन्छ आमा अहिले तपाईँलाई?
भोक लाग्यो जे खाँदा नि मिठै हुन्छ बाबु, कहिले कहिले भोक लाग्दैन, कहिले कहिले पेट डम्म हुन्छ, बाबु म त आज खाना खान्न, यति नखाएर भनेर कराई कराई यति यति खाइहाल्छु। त्यो खायो भने 2 दिन 3 दिनसम्म दिशा नि लाग्दैन, पेट र्याम्म भएर फुल्छ। अनि फेरि त्यसै केही पनि खान्न, आफसे आफ त्यसै सन्चो हुन्छ फेरि।
अहिले तपाईँ बिहान कति बजे उठ्नुहुन्छ र के के गर्नुहुन्छ नि आमा अहिले?
बिहान त बाबु म त 7 बजे, कहिले 7 बज्छ, कहिले कहिले 6 बजे उठ्छु, नत्र 7-8 बज्छ। यतै घाम आइसक्छ नि यहीँ, एकदम ढिलो सुत्छु। अब उठेर आमाले केही गर्दैन भन्नुभयो पो आमा उठ न भन्थ्यो, सक्दिनँ के अरे। त्यही लोटाङ खाएर मान्ने, भाँडा मान्ने, आमा त खाएको भाँडा कति हुन्छ नि तिनै भाँडा मान्ने, अरू थोक केही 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 अर्ने। फेरि हात काम त अब यो हात कामेर केही नि समाउँदै समाउँदैन, केही अर्न नि सक्दिनँ, अर्धा पनि अरी छैन।
कहिले कहिले आफ्नो उमेरका मान्छेसँग बसेर गफ गर्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
मिल्छ मिल्छ। आफूसम्मका उही आइ नि त्यो बुहारी, त्यसैकी सासू छन् एउटी एउटी यहाँ मूल पोखरीमा छन्, नत्र मेरो उमेरको मान्छे पनि छैनन्। त्यति बस्ने ऊ पनि पाउँदैन कि कुनैले नि। त्यो मूल पोखरीमा जान मलाई टाढा हुन्छ, यसो आउँदा उकालो पऱ्यो, हिँड्नै सक्दिनँ।
आउँदा उकालो पर्यो।
हो त्यो गरिसकेर के भने कहिले कहिले यहीँ चौतारा आउँछिन्, तिनैसँग बस्छु एउछिन।
त्यसरी आफ्नो उमेरका मान्छेसँग गफ गरेर बस्न पाउँदा कस्ता प्रकारका गफ गरेर बस्नुहुन्छ नि तपाईँहरू?
यस्तो अरियो यस्तो अरियो, यस्तो खाइयो, यस्तो दुःख थियो, अहिले सुख छन्, जे खाए नि पुर्याएका छन्, अहिले रुत्दैन भन्ने त्यस्तै बात गर्ने बाबु, अरू के बात गर्ने।
बढी मात्रामा दुःखका कुरा हुन्छन् कि सुखका कुरा हुन्छन्?
दुःखकै कुरा हुन्छ। हामीले दुःख काटेकौँ, हामीले ढिकी नकुटी खान पाइएन, जाँतो नपिनी खान पाइएन, भैँसीलाई कुँडो दिनु पाइएन। अहिले धान कुट्न नि परेन, मकै पिन्न नि परेन, कोदो पिन्न नि परेन। उजाएर भित्र उल्न सके, सुकाएर लए, कुटे, ल्याए, सके निफन्नेर खाए नि भयो, नसके त्यत्तिकै दुई पानी पखालिए नि भयो।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
स्वर्ग लाउँछ बाबु, अहिले त स्वर्ग लाउँछ। हामीले त सानो टुकी बत्ती बालेर, माटाको टुकी बत्ती बालेर राति यहाँ कुटेर, राति यहीँ केलाएर अनि चामल बनाएर अँध्यारै पकाएर छोरीछोरीलाई खाजा बनाएर टक्र्याएर अनि बिहान उज्यालो भएपछि भैँसीको धन्न भ्याएर मेला गइन्थ्यो। मेला गयो अनि भात खाने बेला आयो, छोरछोरी स्कुल जान ढिलो भयो भनेर रुन्थे। अनि आएर यिनलाई खुवायोहरू, आफू खायो। अनि घरको यताउतिहरू बिसुन पातहरू फेरि भरे 3-2 बजेदेखि फेरि मेलै जाने हो। मेला गयो अनि भरे आउने एकैचोटि आउँदाखेरि छोरछोरी कोही सुतेका हुन्छन्, कोही बसेका हुन्छन्, भोक लाग्यो भन्छन्। सासू बुढी हुनुहुन्थ्यो आफू कति 29 वर्ष पालेकी मैले। बुढी भए पनि यसो ऐना आगो पनि दाउरो नधकेलिने बुढी थिइन्। त्यति सासू पालेँ। 3 भाइ छोरा हुन्, 4 भाइ हुन्, एउटा बेलाइ गर्छन्, 3 भाइ छोरा हुन्।
श्रीमानका दाजुभाइ तिनजना।
हजुर, कुनैसँग गएर बसेनन्। मेरो श्रीमानले नै अर्को बिहा गरेर अन्तै बस्नुभयो। जान तपाईँको छोरो जहाँ छन् वहीँ जानुहोस् पनि भने। कोही कोही दिन त दिक्क भएर पाखुरा समाएर नि जानुहोस् भने, तैँले खोले दिए खोले खान्छु, खिर दिए खिर खान्छु, जान्न भनेपछि अब कहाँ दबाउने। अनि यहीँ त्यत्तिकै मर्दाखेरि आमा मर्दा नि दिल्लीमा थिए, किरिया नै आएनन्, किरिया पनि अरेनन्। वर्ष दिनको पिण्ड चलाउनु बल्ल आएका।
त्यो अहिले कुरा गरौँला। तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मिएको नयाँ गाउँ,
नयाँ गाउँ भनेको ए त्यो त्यतिखेर त्यो नयाँ गाउँमा तपाईँ जन्मेको घर कस्तो थियो नि आमा?
7 माने देउराली। घुमाउने घर थियो बाबु, घुमाउने घर थियो।
घुमाउने घर।
माझा बार बारेको थियो। जेठो भाइ यतापट्टि बस्नुहुन्थ्यो, हाम्रो भाइ यतापट्टि बस्नुहुन्थ्यो। उहाँ नि हजुरआमा थिइन्, हजुरआमा नि हाम्रै बासित हुनुहुन्थ्यो। अनि जेठा भाइ जेठिया बितिन्, अनि दुईवटा भाइ एउटी दिदी हुन्, ती दुइटै भाइ बिते। अनि जेठा भाइले अलि तल गएर एउटा कटेरो बनाएर बस्नुभयो। अनि त्यो घर हाम्रो भाइले लिनुभयो र त्यो पुरै घरमा बसेको हो।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना नि त्यतिखेर?
त्यतिखेर मेरो दिदीबहिनी 3टी थियौँ, पछि जन्मिएको त्यो त कान्छी सानीमा।
अनि दाजुभाइ कतिजना?
दाजुभाइ जन्मिएका त 3 भाइ हुन्, अहिले त एउटो भाइ छ सिर्फ,
त्यतिखेर तिनजनै हुनुहुन्थ्यो तपाईँलाई बिहा गर्नुभन्दा अगाडि?
दुईवटा थिए त्यतिखेर नि थिएन।
दुईवटा। त्यसो भए त्यतिखेर तिनवटा दिदीबहिनी दुईवटा छोरा भनौँ न त्यतिखेर।
हजुर हजुर।
त्यो पाँचजना सन्तानलाई हुर्काउन तपाईँको बाले आमाले गरे त दुःख चाहिँ तपाईँले के के देख्नुभयो?
कति देखियो कति देखियो। अब यस्तो टाढा बाटो नै थिएन, बाख्रो पाठो पाल्ने, बस्तु पाल्ने, त्यही बस्तु बाख्रो पाठो बेचेर दुई पैसा देखे देखियो, नत्र उयो खेती गर्ने खाने त्यति हो, केही थिएन।
तपाईँ सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
त्यता जान के एउटालाई दिएर मकै भुटे सबैले थाहा पाउँछन्, कोदारो रोटी हाल्यो भन्थ्यौँ। अब त्यो सबैले बाँध्नै पऱ्यो के अरे, एउटाले खाएर भएन। अनि आमा यस्ता ठाउँ जान बेर भयो भन्ने हजुरआमालाई भोट दिन्छन्। त्यसो भए हजुरआमालाई लु मकै भुटेर खुवाउनुहोस् भन्ने आमा एकातिर हिँड्ने, अनि हजुरआमाले मकै भुटिदिन्, थालाभरि मोहिदिन्।
एकुन कटौरा त्यही मोही मकै खाने, कहिले कोदालो रोटी हाल्ने, कोदालो रोटी खाने दिउँसो, बिहान बेलुका त्यही ढिँडो भात हो।
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
सानो हुँदा मैले त घारी लगाएको थिएँ बाबु, घारी चोलो लगाएको थिएँ।
ए, त्यतिखेर त्यहाँ पढ्ने चलन थियो कि थिएन नि अब छोरी मान्छेले?
थिएन, कति पनि थिएन।
दाजुभाइले पढ्नुभयो कि पढ्नु भएन नि?
मेरो भाइले नि, ठुलो भाइले पढेन, सानो भाइले सम्म अलिअलि त दाजुले पढाएको थियो। यहाँ राजचौतारा आउनु पर्थ्यो पढ्न, राजचौतारा आएर पढ्यो थियो के अरे, पढेर बाहिर जान्छु इन्डिया जान्छु भनेर हिँडेको।
ए
3 वर्षसम्म मरे जिउँदाको थाहा पत्तै भएन। आखिर भर्ती भएर त अनि पल्टन त चिठी आयो बल्ल आयो, एक छुट्टी आएर गयो, अनि अर्को छुट्टी आएर बिहा गर्यो। बिहा गरेर मुसिरा बिहा गर्यो, माघ फागुन माघ त गएको बितिहाल्यो पल्टनमा परेर।
त्यो अरू छोरा मान्छेहरूले पढेको देख्दा त्यतिखेर तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन त नि?
लाग्थ्यो के अरे, अब कोही पनि पढ्दैन थियो बाबु त्यहाँ वरिपरि, कोही थिएनन् पढ्ने मान्छे।
यो अर्का घर जाने जात भनेर छोरी मान्छेलाई पढाउने चलनै रहन्छ त्यो बेलामा।
रहन्छ पढाउने चलन, छोरी पढाएर के हुन्छ र भन्थे।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि सानो हुँदाखेरि?
साह्रै सानैमा त खेलियो होला, अलि अलि ठुलै भएपछि अलिअलि बुझ्ने भएपछि त बाबु बाख्रा थिए 20-22 वटा, गाई थिए 10-8 वटा, हल गोरु थिए 2-3 वटा 4वटै भैँसी थिए। बिसिया एउटा घर छ, गाउँमा एउटा घर छ, ती गाई गोरु नि वहीँ बिसियै बान्ने हो, वहीँ बिसियै गोठो बस्ने हो। गाउँ बेसी अलिक टाढै छ, नजिकै थिएन, छैन अहिले त त्यो त रानी बन भएछ बाबु, छोडिदिए, कसले अर्ने हो, अरू मान्छे छैनन्। हाम्रो मात्रै होइन संसारलै छोडेछन् के। जान त त्यो काठसाठ काटेर काठ ल्याउनको लागि बाटो त अहिले बरु मेरै भलाले खुवाउने रहेछ, डोजर जाँदो रहेछ, जान्छ दिदी भन्थ्यो। अरू त छिचाली सक्नु हेरिसक्नै छैन अरे।
अलिअलि हुर्केपछि त्यो भेडा बाख्रा भैँसी हेर्ने बाहेक आमाको काममा कतिको सघाउन पाउनुभयो नि तपाईँले?
मैले सघाउँदै सघाइनँ बाबु, कति नै सघाइनँ। मैले खालि तिनै बाख्रा हेर्दा हेर्दै बहिनी बाख्रा हेर्ने भई म दियापट्टि लाएँ। भैँसी दुहुने, गाई दुहुने, बान्ने, जस्ता मार्ने पनि मलाई मार्दैन थिए। मलाई यसलाई दियाको धन्नार चाहिँ भन्थे, मलाई बिसियै छोडिदिन्थे। मैले काम भन्ने कुरो कहिले नि सघाइनँ, पकाउन नि सघाइनँ।
त्यस्तो काम कति वर्षदेखि त गर्नुभएको थियो तपाईँले?
मैले त 7 वर्षै त हुन आँटेको, 7 वर्ष त्यत्र वस्तु धाने कि मैले
7 वर्षदेखि त त्यत्रो काम गर्नुभयो। अहिलेका पनि 7 वर्षका बच्चा देख्नुभएछ के अरे आमा?
देखेको छु। अहिलेका त
भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लैदिनु पर्छ।
नुहाइदिनु पर्छ। मेरै नातिलाई परेको मेरै
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्मै लाग्छ बाबु, मै लाग्छ। अब क्या नि त्यस्ता जुग बेहोरियो, अहिले यस्तो देख्न पाइयो, देख्न पाइयो भन्ने रहर पनि छैन। अब त जान पाए हुन्थ्यो भने बाबु, जाने दिन आउँदो रहेछ।
आज 85 वर्षको उमेरमा तपाईँ आँगनमा बसेर तपाईँ र म गफ गर्दैछौँ आमा, है?
हजुर,
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि तपाईँलाई?
कति आउँछ कति आउँछ, बढी निन्द्रा लाग्दैन।
सबभन्दा बढी के कुराको याद सम्झनुहुन्छ बा आमाको?
बा आमाकै याद आउँछ जतिखेर नि, बाको आमाको भन्दा नि मलाई बाको याद आउँछ बढी। बा बितेको यो जन्मदाका अर्को वर्ष बित्नुभएको बा, आमा बितेको त
के कुरा सम्झनुहुन्छ नि बाको?
बाले यताउति हिँड्न लाग्यो, पैसा छै छैन 2 पैसा छोरी गोजी हाल ल्याउनु नि त नि, झिकेर लैजाउनु भन्नुहुन्थ्यो। बिहा गरेर घरै आउँदा नि बा पैसा कति पनि छैन झिकेर लैजाऊ। अनि यति त बा आमालाई पनि चाहिन्छ नि भने दुवाई आउँथ्यो बाबु हामीलाई, यति भए हुन्छ मलाई भने बा आमाले दिने होइन झिकेर लैजा भन्थे मलाई। 5 रुपियाँ खस्दाखेरि नि ओहो कति लाखै खसाल्ने कि हराएँ कि जस्तो हुन्थ्यो बाबु। अहिले त यस्तो पो हुँदो रहेछ।
कस्तो बेलामा बा आमालाई बढी सम्झनुहुन्छ तपाईँले?
जति बेला पनि सम्झिन्छु, अब आपत पऱ्यो नि सम्झिने मन लाग्छ। सपना देखेँ नि तिमी कहाँ छौ, के भएछौ, कस्ता भएछौ भन्ने त्यही याद आउँछ, अरू त के याद आउने।
कति वर्ष हो नि विवाह भएको तपाईँको?
12 वर्ष पुरा पुगेँ भदौमा, फाउना 13 लगाइदिएँ, फाउना बिहा।
कसले मागेर कसरी बिहा भएछ तपाईँको?
यदि यहाँ थिइन् एउटी डाइनी तिनै गएर मागेकी हुन् के अरे, काँडा कहाँ हो कहाँ आएर कोही छैन नि यहाँ मेरा।
कसरी भएको थियो नि आमा विवाह तपाईँको?
कसरी हुने बाबु?
अलि धुमधामले भएको थियो कि अलि सामान्य तरिकाले भएको थियो कि?
होइन, सामान्य तरिकाले, सामान्य तरिकाले, धुमधामले होइन,
जस तपाईँको बेलामा पनि रातिमा बासा बस्ने गरेर जान्थे, रातिको लगनमा बिहा हुन्थ्यो, रातभरि लाएर कर्मकाण्ड गरेर भोलिपल्ट बिहान पँधेरामा कहीँ भात खाएर अनि बल्ल लिएर आउँथे।
बाँचे बस्ने अरे। हजुर, बल्ल लिएर आउँथे।
तपाईँलाई तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको चलन मनपर्छ नि आमा?
अहिलेको मन पऱ्यो नि बाबु, अहिलेको जाति भयो नि। अहिलेका अब नहुर्की बिहे गर्दैन, हुर्किएर उनीहरूले केटा रोज्ने केटी रोज्ने गर्छन्, खुसी हुन्छन्। हुन त हाम्रो बेला जतिखेर डोली दिए नि हिँड्न पर्थ्यो, अहिलेका रात परेपछि चरे चाकुरा नि गुणा बस्ने बेला डोली दिन्छन् र नि जान्छन्, तर ती खुसी नै भएका हुन्छन् के।
तर मलाई तपाईँ जस्तो आमाले त के भन्नुहुन्छ भने आमा,
हजुर,
हाम्रा पालामा कर्मकाण्ड पुरा हुन्थ्यो, अहिले हुँदैन।
हुन्थ्यो।
अहिले एउटा सिन्दुर हाल्न बिर्सिया छैनन् बाबु, अरू सबै बिर्सिया हाम्रो पालाको चलन भन्नुहुन्छ के अरे।
बिर्से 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 बिर्से। अहिले त अब टाढा छन् भने टाढा जाँदैछन् भने गए, बाहुन बोलाए, यसो किताब पल्टाए, लु सिन्दुर हाल्ने, लु कन्यादान दिनुभयो दियो, लु सिन्दुर हाल्ने बेला भयो भने सिन्दुर हाले, लु भतेर खाने भने खान थाले, अनि त्यहाँ त हिँड्न थालिहाले।
अनि अर्को कुरो तपाईँको बेलामा छोरी मान्छे साना, छोरा मान्छे अलि पाका, त्यसरी बिहा गर्ने, बा आमाले जसलाई दिए उसैसँग जानु पर्यो, लाटालाई दिए पनि, लङ्गडालाई दिए पनि, गरिबलाई दिए पनि, धनीलाई दिए पनि, जसलाई दिए नि म जान्न भनेर भन्न पाइएन, पछि लाएर गयो सिद्धियो।
हजुर, जस्तालाई दिए पाइएन,
अनि माइतमा आयो, घर कर्रो पर्यो, सासू रुखी रचिन् भने पनि बाको आमाको माइतको इज्जत धान्नलाई घर गरेर खाइयो बाबु, कहीँ दायाँ बायाँ गरिएन भन्नुहुन्छ आमाहरूले।
खाइयो, त्यही भयो नि बाबु।
अब अहिलेका छिप्पिएका पाका है एकदम ठुल्ठुला भएपछि बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, अनि मन मिलेन भने एक दुई महिनामै छुट्टिन्छन्।
गर्छन्, छुट्टिन्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्मै लाग्छ बाबु, अचम्मै लाग्छ।
अब त्यो ठिक कि यो ठिक आमा?
उही ठिक थियो नि बाबु, उही ठिक थियो नि। आफ्नो इज्जत भन्ने कुरा खोजेर पाइँदैन भनिन्थ्यो, इज्जत जति ठुलो केही होइन भनिन्थ्यो। अहिले त्यस्तो अब इज्जत न सिज्जत गए, खलखलै गए।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
कतै फराइसको फरिया भन्ने थियो, यस्तै के भन्नु टोप्रेल जस्तो बाबु, अहिले त नाम पनि जान्दैन कपडाको। त्यस्तो साडी एउटा ढाकाको पछ्यौरा थियो नि, नत्र केही थिएनन् गतिला कपडा नि।
त्यो उमेरमा आफ्नो बाको आमाको माया ममता हुर्काउँदै गरेकी छोरी को को मान्छेको पछि लगाएर आउँदा मन कस्तो भएको थियो नि?
कस्तो भयो कस्तो भयो, कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो,
रुनुभयो कि रुनु भएन?
कति रोएँ कति रोएँ।
कसले सम्झाएको थियो त्यो बेलामा?
दिदीबहिनी थिए वहीँ सम्झाउने के अरे, यहाँ त कसले सम्झाउने।
केमा बोकेर ल्याएको थियो आमा तपाईँलाई यहाँ
डोला
ढोलामा? कहीँ हिँडायो कि हिँडाएन?
हिँडाएन हिँडाएन।
हिँडाएन। अनि यहाँ ल्याएर भित्र्याएको घर कहाँनिर हो आमा तपाईँको?
यही हो घर, यही हो घडेरी, यही हो घर।
ए घडेरी यही हो?
अर्कै थियो, यहाँ नि घुमाउने घरै थियो मेरो नि।
ए घडेरी चाहिँ यही हो।
यो पछि यही छोराले बनाएको हो घर, यहीँ हो।
ए त्यो घर त्यतिखेर को को हुनुहुन्थ्यो?
के बोल्नुभयो?
पछाडि त्यति गह्रो त थियो त नि, जग्गा त उही हो कि
त्यो हो क्या घर त कटेरो, यहाँ चाहिँ कटेरो धन्सार थियो।
यो कटेरो? अनि यहाँ त्यतिखेर को को थियो त्यो घर आमा तपाईँले ल्याउँदा?
कोही पनि थिएनन्, दुईवटा आमा छोरा मात्रै थिए,
दाजुभाइ छुट्टिसकेर छन्?
सबै छुट्टिएर बसेका
तपाईँको श्रीमान चाहिँ कान्छो?
कान्छा
ए आमा छोरा मात्र बसेका।
आमा छोरा मात्रै थिए।
तपाईँको बेलामा त्यो दुलहीलाई घरभित्र लाँदा चलन के गरेर लान्थे आमा?
के अरे के अरे हो भुलिसकेँ बाबु, केटकेटी बेला हो के अरे। बत्ती बाल्ने, ठाउँ ठाउँमै चामल राख्ने, धान राख्ने, त्यो निभाउँदै जाने भन्थे के अरे। त्यही हो, अरू थोक त सबै भुलेँ मैले त।
त्यो त्यसो भए त्यो आमा छोरा मात्रै भएको घरमा परेर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के काम गर्नुभएको थियो नि तपाईँले?
दैलो पोत्नुपर्छ भन्थे, आगो फुक्ने, कसेर लाउने, दैलो पोत्ने, लोटाङ्खाहरू मान्ने, अनि पानी बोक्ने, पानी वहीँ रहेका रहन्थ्यो, त्यही पानी बोक्ने सानो हत्तामा पानी।
त्यो तपाईँले त्यो काम पहिले जान्नुभएको थियो माइतमा?
आमाले अरूको त दिएको थिएँ नि, आमाले अरूको देख्थेँ कि मैले त अरिन कहिल्यै त्यस्तो लोटङ्का मान्ने, पकाउने, खाजा बनाउने, खाने खुवाउने। अह मेरो भाइ बहिनी थिए र पनि मैले त कहिले होइन, म त गोठाइ बस्ने। सानैदेखि मैले गाई पनि दुहुने, भैँसी पनि दुहुने, म वहीँ खिर पकाउने खाने।
माइतमा कति बजे उठ्नुहुन्थ्यो बिहान?
माइत अनि त्यही 6 बजे 7 बजीतिर हो अब।
त्यसमा अब बुहारी भएपछि कति बजे उठ्न थाल्नुभयो?
यहाँ त 4 बजे नउठी हुन्न भन्थ्यो नि सासू। 4 बजे उठेर ढोका खोलेकै हुनुपर्छ भन्थ्यो।
अनि के के गर्नुहुन्थ्यो?
के के गर्ने अब मकै पिन्नु पऱ्यो, भैँसीलाई कुँडो छैन मकै पिन्ने भन्यो। धान सुकाउँछ 9-10 पाथी धान कुट्ने भन्यो, कुट्ने, निफन्ने, केलाउने। त्यो ढिका त्यहाँ सानी छु उचालिँदैन, टक्ल्या टक्ल्या बल्ल बल्ल कुट्ने हो।
कोही कोही आमाले ढुङ्गा बोकेर ढिकी कुटे,
मैले ढुङ्गा बोकिनँ, मैले ढुङ्गालाई बोकिनँ।
त्यस्तो पनि मैले सुनेको थिएँ कि।
म आफै हल्कै हल्कै थियो ढिकी, बडै लाउँदैन थियो, अरे गाह्रो हुन्थ्यो धान कुट्न। माइली जेठानी मैला उठाउँथिन्, आऊ मान्छे भन्थिन्। मैले त कसैलाई नि बोलाइनँ, ढुङ्गा पनि बोकिनँ,
अनि कतिपयका आमाहरूले फेरि के भन्नुहुन्थ्यो भने मध्यरातै सासूले ढिकी बजाइदिएपछि हतार हतार गरेर उठ्थ्यौँ हामी भन्ने पनि आमाहरू भेटेको थिएँ। त्यस्तो परेन तपाईँलाई?
परेन। त्यसरी उठेर ढिकी बजार्ने त अरिनन्। उठ्नलाई 4 बजे उठ्नुपर्छ भन्थिन्।
प्रायः जसो त्यतिखेरका सासूहरू प्रायका धेरै जसोका अलि रुखा कडा त्यस्ता धेरै मैले आमाहरूको मुखबाट सुने। तपाईँले कस्तो सासू भोग्नुभयो?
मेरो नि कडा थियो नि सासू त, कडा हुने सासू त।
खाना पनि पेटभरि नदिने, सुत्न पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदिए हुन्थ्यो भन्ने सोच राख्ने, एक प्रकारले नोकर जस्तो व्यवहार बुहारीहरूलाई त्यस्तो गर्ने धेरै देखेँ क्या मैले।
गर्थे गर्थे गर्थे, पहिलाको मान्छेले गर्थे।
तपाईँले पनि त्यस्तै खटन खानु पऱ्यो?
पर मलाई पनि कसैलाई खटाएको अलिअलि शक्ति छैन त।
त्यो कसैलाई कटाउँदा त्यो मनमा पिर पर्दाखेरि कतिको मन दुख्थ्यो नि त्यतिखेर तपाईँको
दुख्यो पनि खट्नै नसकेर भागेर पनि हिँडेकी।
माइत?
माइत भागेर नि गएँ। म जाँदै जान्न, घरै जान्न, म बरु फडाल्न जान्छु, म घर जान्न भन्दाखेरि आमाले रोएर रमिता अरे यहीँ बस नजा भो, जा भन्दिनँ भन्थिनँ। अनि गएर अब केही भन्दैन भने म आउँदै आइनँ, आफै गएँ नि आइनँ। त्यहाँबाट फेरि मेरो जेठा जेठाजु र यहाँ पुछारा यो पल्लारकाको भाउजू थिइन्, ती दुईवटा भएर गएर छुट्टिएर आमालाई छुट्याएर राखिदिन्छु भने ल हिँड हिँड, म छु कान्छी हिँड। मेरो जेठाजु थिए, बाउ जस्तै थिए, छुट्टिएर बसेन जेठा जेठाजु। मेरो बाउ मऱ्यो नि बाउ मरे जस्तो मान्दैन थिएँ म, असाध्यै दया भएका थिए। साना नि बर्मा बसेर आएका रहेछन्, दुलैनी बर्मै लगेका। अनि आएर उहाँ छोरछोरी जन्मिएका सबै मरेर अनि यहाँ घर आएर छन्। अनि जेठाजुले असाध्यै माया मान्नुहुन्थ्यो, तिमी नबोल, तिमी जाऊ माइला कहाँ गएर बस नि भन्थे आमालाई, कराइदिन्थे। माइली जेठाजु त्यति मुखै नि बोल्दैन थिए। ठुल्जे
कहिले कहिले त्यसरी मन दुख्दा म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मिया भए त भन्ने सोच आउँदै आउँदैन थियो।
त्यो किन आउँदैन थियो, हलो जोतेर नि खान आउने, सम्पत्ति नभयो नि भने जस्तो हुन्थ्यो नि,
अनि अर्को त्यतिखेर चाहिँ सानसानामा बिहा हुँदा श्रीमानसँग पनि एकदम डराउने चलन धेरै देखेँ। तपाईँ कतिको डराउनुहुन्थ्यो नि?
डर लाग्थ्यो नि। अब
श्रीमान भित्र गए म बाहिर जान्थेँ, श्रीमान बाहिर गए म भित्र जान्थेँ भन्ने आमाहरू धेरै भेटेको छु क्या मैले।
त्यस्तै हुन्थ्यो त नि। अब 20-21 वर्षका बुढा 12 वर्ष कि 13 वर्ष कि आफू भनेपछि त डर लागेन, डरै लाग्यो नि।
श्रीमानसँग कति वर्षपछि बोल्नुभएको थियो सम्झनुहुन्छ?
बोल्न झट्टै बोल्न बाबु। अनि कलकत्तातिर जानुभयो, अनि सासूबारी मात्रै भयौँ। त्यतिखेर त 1-1.5 महिनै बोल्न के अरे। अनि हिँडेपछि पछि आउँदा त अलि ठुलो भयो, 2-3 वर्षपछि आउनुभएको। अनि बल्ल बोलेको।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो 4वटा जन्मिएका हुन्, एउटी छोरी खेर गई,
तिनवटा हुर्काउनु भयो।
3टा छ।
त्यो चारवटा सन्तान जन्माउँदाखेरि
हुर्काउनु त ऊ पनि हुर्किएको हो, परार जवान भएरै गएको हो।
त्यतिखेर त्यो चारवटा सन्तान जन्माउँदाखेरि क्या आमा पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन?
आनन्द आनन्द
के के गर्नुहुन्थ्यो त्यो बेला?
जिन्दगी पनि आनन्द कति हरियो कति कस्तो हरियो कस्तो बाबु। घुमाउने घर थियो, खर चाहिन्थ्यो, भाटा चाहिन्थ्यो, भाटा किन्न पाइँदैन थियो, आफै गएर भाटा काटेर भाटा बोकेर ल्याउने, बाटो काट्ने मान्छे खोज्ने हो, घर छाउने मान्छे खोज्ने हो, खर पुग्न दिने आफैले हो। फेरि पाखुरा पाखुरा छुट्टिएर रातभरि ज्वरो आउँथ्यो। कति दुःख काटेको कति दुःख। अहिले त हिसी हराए जस्तो मान्छन् यस्तो अरे काम भन्दाखेरि त अब मेरै छोरछोरीले पनि पत्याउँदैन।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
कठै कुरै नरम भयो, कुरै नरम। एउटा गुनियाको ठाउँ न र एउटा गुन्द्रुकको ठाउँ, छोरछोरीलाई ओढ्ने लुगा नभएर माइत गएमा सुत्केरी खान गएमा एउटा कम्बलको ठाउँ खोला बालेर लिएर आएर त्यही ओढ्ने अरे।
अनि त्यो सुत्केरी भएको बेला खानेकुरा के खानुहुन्थ्यो नि आमा?
सुत्केरी म छिप्पिएर भग्यौँ बाबु। मैले बिहा गरेको 11 वर्षपछि जन्मिएका मेरो छोरछोरी। जन्मदाखेरि त्यो जेठी छोरी जन्मिए, रोगी भई, ए त्यही छोरी भन्थिन् मुख्न बार भन्थे, कराउँथिन्, सासु कराउँथिन्, बुढो नि कराउने। अर्धा अर्धै अहिले त्यही छोरी कति भाग्यमानी, त्यही छोरी एउटा छोरो एउटी छोरी छन्। अहिले अमेरिका गएछ छोरी। छोरीको भाग्य त्यस्तो राम्रो रहेछ। म त कुकुर ब्याउँदा चाहिँ ब्याएको बाबु, कुकुरले पाउँदा चाहिँ पाएको। मैले मिठो खाएको नि होइन, राम्रो लागेको नि होइन।
न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नु भएको थियो नि?
फेरि जन्मदा 7 दिनकै दिन 4 भारी नल काटेको गैया नल 7 दिनकै दिन, 8 दिन 9 दिन 10 दिन 11 दिन बल्ल नरन हुन्छ। अब कोदो रोप्न खेताला खोजी त्यहीँ सुत्केरी भएँ। 2 दिनले 9 महिना लागेको, 8 महिनाको उयो अर्की त्यो खेर गयो कि एक दिनले 9 महिना लागेको थियो, सौर त्यही दिनले 9 महिना लागेको, न त 8 महिना कि हो। त्यस्तो बेलामा जन्मन्थे। अनि कति दुःख काटियो, कति दुःख अब कुरा गरेर साध्यै छैन।
तपाईँले त्यो दुःख भोग्नुभयो, अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभयो के अरे।
देखियो
अहिले पेटा बच्चा भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया पनि सुत्दैनन्, खानेकुरा भने पनि जे भने पनि उनीहरूका बिस्तारा टकार दिन पर्यो, त्यो बच्चालाई स्याहार सुसार पनि गर्ने मान्छे अर्कै राख्छन्।
गर्दा सुत्दैन पर राख्छन्।
न्वारन गरेपछि पानी छोसी 6 महिना वर्षदेखि काम गर्दैनन्।
त्यही भएर पो
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
उरास लाग्छ बाबु, उरास। त्यस्ता उसमा जन्मियो, त्यस्तो दुःख काटियो, अहिले यस्तो दिन आउँदो रहेछन् भने जस्तो हुन्छ।
म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिया भए त भन्ने सोच आउँछ कि आउन्न नि आमा?
म त उतिखेरै मरिया भए नि हुन्थ्यो नि, म बाटामा जन्मिएकी मरेँ, उहीँ बाटै मरेर घरै नल्याए भए नि हुन्थ्यो नि आमाले भन्ठान्थेँ।
किन त्यस्तो बढी मात्रामा त्यस्तो सोच किन आउँथ्यो आमा त्यतिखेर?
दुःख पर्दा दुःख पऱ्यो नि बाबु, चाहिएका दुःख पऱ्यो। अब पहिले अर्की साइन लिएर बसेँ,
किन बिहा गर्नुभयो अर्को बिहा फेरि?
बैंस मत्ता भएर
तपाईँतिर सन्तान भइसकेपछि हो बिहा गर्नुभएको बाले अर्को?
पहिले के रचे के अरे त्यो बिहा गरेर वर्ष दिन नहुँदै राणी भएर बसिरहेछ, बाहुनकी छोरी रहेछ, माइतै बसेकी दाजुभाइ रहेछन्। अनि त्यसैसँग बसेका छन् के अरे। पछि मेरै दुईवटा छोरछोरी जन्मिएपछि ल्याएको घर त बसिनँ, सँगै त बसिनँ, सँगै त त्यो काखला त्यहाँ भएर भन्ने थिए हेराउने, त्यहाँ हेराउन गएको।
सँगै बस्नुभयो कि बस्नु भएन?
खोला पारी खोला वारी भएर बस्नुहुन्छ, उसले पकाएको तपाईँले खानु पर्दैन, तपाईँले पकाएर उसलाई दिनु पर्दैन, सौता त बेहोर्नै पर्छ भनेका जमानै कति मेरो बच्चा बच्ची नै नहुँदै
त्यतिखेर त्यो हेराउनेले त्यस्तो भन्दा मन कस्तो भएको थियो नि?
कस्तो भयो कस्तो भयो बाबु। म यहाँ बसुला, मलाई छोरछोरी होलान्, यहाँ बसुला खाला भन्ने नै थिएन मेरो मनमा।
अनि सौता आइसकेपछि ल्याइसकेपछि मन कस्तो भएको थियो नि?
पागल भएर ठुलो छोरो बोकेँ, छोरी हातमा समाएर डोर्याएर लिएर हिँडेको। त्यहाँ बाटामा मित भन्ने थिए र मितले फर्काएर ल्याउनुको, म यहाँ बस्दै बस्दैन, राम्री सहेन ल्याएपछि त्यही लिएर बसौँ भनेर हिँडेको।
त्यसरी मन दुख्दा कहिले कहिले विरहका गीत गाएर मनको मैल पखाल्नु भयो कि पखाल्नु भएन नि?
पखाल्थेँ म,
कस्ता गीत गाउनुहुन्थ्यो आमा त्यतिखेर?
बिर्सियो कति गरियो कति नै सम्झेन,
अलिकति सम्झाउनुहोस् न। ठ्याक्कै भाका नभए पनि शब्द कस्ता हुन्थ्यो अलिकति सुन्न मन लाग्यो आमा।
बिर्सिएँ बाबु, सबै कुरो बिर्सेँ। बाहुनीहरू पनि रुन्थे मैले गीत गाउँदा बनाएँ।
ओहो कस्तो गीत गाएँ तैँले, म त बसेर सुने भन्थे, त्यस्तो गीत गाउँथेँ। के गाइयो के गाइयो भुलियो बाबु अहिले त।
तपाईँकै बेलामा दुःख परेका गीतहरू, ठाउँ दुखी छ भने ठाउँका दुखीका गीत, श्रीमान रुखो छ भने श्रीमानको बारेमा, सासू रुखो छ भने सासूको बारेमा है, त्यसरी गीत गाउने चलन। अहिले त माया र प्रेमको भन्दा गीतै हुँदैनन्।
हुँदैन हुँदैन,
यस्ता गीत सुन्दा कस्तो हुन्छ नि मन?
कस्तो कस्तो पागलै हुन्छु बाबु, म त पागलै हुन्छु।
यो जीवन के रहेछ आमा?
कर्कालाको पानी रहेछ बाबु, कर्कालाको पानी कोहीलाई यस्तो गर्दा नि काल नआउने, आएन भनेर रुन पर्ने, कोहीलाई खाम खाम र लाम लाम भन्ने बेला नि जान पर्ने। यो भगवान्को लीला के रहेछ के रहेछ त नि, क्या हो क्या हो।
अहिले आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ नि अहिले?
म भाग्यमानी छु, कति पनि सोध्दिनँ, कति पनि म भाग्यमान रहेछु भन्ने मलाई खालि बिसन्तक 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 पर्दै आउँदाखेरि म भाग्यमानी रहेछु भन्ने मेरा जेठानी बितेका अहिले 60 वर्षै भइसक्नुलाई माइली जेठानी, अमजु बितेका अझ बढी भए, अनि तिनीहरू नै भाग्यमान रहेछन् जस्तो लाग्छ मलाई।
किन आमा? अहिले तपाईँले भन्नुभयो नि छोराले पकाएको खाइछु, छोरी उहाँ बाहिर छ, यस्तो राम्रो छ, अनि यिनीहरूको मुख हेरेर आफूसँग जे छ त्यसैसँग सन्तोक हुन सकिन्न आमा?
खोइ सन्तोक हुन्छु भन्छु, मन साह्रै नै बिग्रिँदा हुँदो रहेछ।
ती त अहिले किन बिग्रन्छ आमा तपाईँको मन?
अहिले अब घरमा एउटा छोरो मात्रै छ, एउटा छोरो मात्रै छ, त्यही छोरो पनि रोगी छ,
अहिले भर्खर नातिसँग कुरा गर्नुभयो मेरै अगाडि।
नाति छ, नाति नाति नातिनी बुहारी छ, नातिनी बुहारीले नि आज भरेसम्म अर्छ
अब तिनीहरूको खुसीको लागि पनि तपाईँ खुसी भएर बस्नु पऱ्यो नि आमा।
खुसी हुनुपर्ने हो। मलाई काल आएन भने त्यति पिर छ बाबु।
होइन आमा, त्यो त नसोध्नुहोस् आमा। म पनि तपाईँलाई हात जोडेर बिन्ती गर्छु, छोरा छन्, छोरी छन्, नाति छन्, नातिनी छन्, तिनीहरूको मुख हेरेर बस्ने हो नि आमा तपाईँ त।
हो के रे हो, हेर्ने बेला हो बाबु। बिसन्तक पर्दाखेरि त बाँचेर काम रहन्छ, यिनै मरेर जाने भाग्यमानी भयो भने जस्तो हुन्छ। म भाग्यमानी छु जस्तो
यो दुनियाँमा मभन्दा पनि दुखी छन् अरू भनेर सोध्न पर्यो।
छन् छन्, मभन्दा पनि दुखी नै छन्
उनीहरू पनि बाँचेका छन्, म पनि बाँच्नुपर्छ, मैले पनि हेर्नुपर्छ, यिनीहरूको खुसीमा म पनि रमाउनु पर्छ भन्ने सोच आउनु पर्यो नि आमा।
भन्छ नातिनी बुहारी त्यसै भन्छ, खुसीमा रमाउनुहोस्, तपाईँ किन बेखुसी हुने, किन सानो मन हार्ने, खुसी हुनुहुन्न भन्छ। बुहारी नि नातिनी भन्छ, नातिनी अहिले छोरो यहीँ छ, छोरोभन्दा बढी बाहिर भएर होइन, नाति बढी छ, अझ नाति बढी दया भएको ज्ञान भएको छ, असाध्यै ज्ञानी छ मेरो नाति।
अब तपाईँकै मुखले यति धेरै प्रशंसा गरेपछि त उनीहरूको खुसीमा त तपाईँ अब रमाउनै पर्छ आमा।
रमाउनै पर्ने हो के अरे, यो मन पागल हुँदाखेरि त हुँदो रहेछ बाबु, पागलै हुँदो रहेछ,
कतिका आमाहरूलाई मैले अलि अस्ति एउटा आमा भेटेको थिएँ क्या आमा, 15वटा सन्तान जन्माएर अहिले उहाँ वृद्धाश्रम बस्नुभएको क्या है।
त्यस्तो पनि हुनुपर्छ।
त्यस्ता आमाहरू त खुसी भएर वृद्धाश्रममा रमाएछन् भने तपाईँ त सबैको माया ममता पाइरहेको बेला त तपाईँ त खुसी हुनैपर्छ आमा।
रमाहन् कि रोछन् बाबु, त्यो त अब भगवान् जानु।
होइन, अब त्यो त त्यो मन त त्यो त उनीहरूकै मनमा जानुन्, तर देख्दाखेरि चाहिँ म मर्छु भन्दैनन् उनीहरूले, म पनि बाँच्नुपर्छ, मैले पनि हेर्नुपर्छ भन्ने सोचाइराख्छन् क्या आमा।
के सोध्थे त्यस्तो त के सोचाइ आउँथ्यो बाबु। दुःख परेपछि त त्यत्रो छोरछोरी जन्माएर अति सबै सकिएर हो कि नहेरेर हो कि कुकुर बिहाएको जतिको नि भएन, के काम भयो त नि।
होइन, नहेरेर आमा। यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ?
त्यस्तो देख्दा त म त भाग्यमान रहेछु नै सोध्छु बाबु, म भाग्यमानी हुँ। मेरो छोराले नि अरू अरे, बुहारीले नि अरी छ, नातिनी बुहारीले नि ट्याम ट्याममा आउँछ पनि फोन अरिरहन्छ। अनि नातिले नि आज 3-4 दिन भयो बोल्न पाएको थिइनँ, आज बोल्यो भरे बोलाउँला भन्यो। उसैलाई नि सन्चो रहन्छ, यिनको टाउको नदुखाइदियोस् भगवान्, जे हुनु मलाई होस्, यिनको टाउको हिँड्दाखेरि ठेस नलाओस्, नुहाउँदा केही नझरोस्, ईश्वर भगवान् कति रुवाउँछ नि अब त क्षमा गरिदिनु हुन भन्छु। बेलुका पनि त्यही भन्छु, बिहान पनि त्यही भन्छु, भनेर नि हुँदो रहेछ बाबु,
एउटा चित्त बुझाउने माध्यम मात्रै हो।
त्यति रहेछ।
यो यो 85 वर्षको उमेरसम्म क्या आमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुनै दिन पनि सम्झिन्न बाबु।
यो दिनै मेरो मन अलि बढी दुखेको थियो।
मन दुख्नु त्यो सौताभित्र होला दिन जति मन दुख्नु कुनै जिन्दगी नि दुखेन होला। भन्नलाई अब 23 वर्ष हो त नि मैले ठुलो छोरी जन्मिएको, 23 वर्षसम्म नजन्मिँदाखेरि नि कति भने सासूले उति भने, पोइले उति भने, जति भने पनि पाखुरो दह्रो थियो, मलाई केही छैन लाग्थेन। पाखुरो बलियो छ, जहाँ गएर ज्याएर नै खान सक्छु भने जस्तो हुन्थ्यो। त्यो दिन त म त हो त्यहीँ ताल छ, त्यही तालमा छोरछोरी कुन हातमा समात्छु र छोरछोरी नि त्यहीँ मर्छन्, म नि त्यहीँ मर्छु भनेर हिँडेको। मर्ने मानु पुरा भएर त मर्न नि सकिँदो पाइँदो रहेछ। कसो कसरी ती मित उठेर तरा निस्किएर छन्, कहाँ हो अहिले बच्चा बोकेर भनेको थिएँ। अनि के भन्नु के भन्नु भयो, माइत जान्छु, जाने भने यस्तो अँध्यारा यस्तो बच्चा बच्ची लिएर भनेर बाबु समाएर लिएर घरतिर जानुभयो। अनि गएर त्यहीँ बसेँ एकछिन। अनि म त यस्तो भएर हिँडेकी, ए तिमीले सहेन ल्यायो भनेर तपाईँ हिँड्नुहोस् म लिएर जान्छु भनेर छोरो बोकेर आएर यहीँ छोडेर जानुभएको। त्यो दिन जस्तो त मलाई पछि त कोही जिन्दगी नै भएन।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी भएको दिन त फेरि यो कान्छा छोराले बिहा गर्दा दिन खुसी थिएँ, असाध्यै खुसी थिएँ। अहिले खुसी सुसी भगवान्ले यस्तो हिँड्नु भिन्न पारिदिनु भयो, खुसी भएर के गर्ने, नाति जन्मियो, राजा भरतार जस्तो छ, यस देउता भोक लाग्यो भने भोक हराउने छ मेरो नाति। बाबु यस्तो रोगी भयो नाति, खुसी लाग्दो, कति खुसी लाग्दो छ।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के दुःखै सम्झिन्छु, यी दुःखैका दिन सम्झिन्छु। यो बेला यस्तो अरे थिएँ, यो बेला यस्तो खाएको थिएँ, यो बेला यस्तो अरे थिएँ, यस्तो खाएर नि सुत्केरी मैले सासू केही गर्न सक्दिनँ भन्छन्। भने नि 7 दिनकै दिन नल काटेँ, कोदो रोप्ने बारी पन्साउन घैया छरेको थियो, त्यो घैया मात्रै काटेको थिएँ, पन्साएको थिएन। 5 जना मेलो कोदो रोप्नु थियो, त्यो नल काटेर 7 दिनदेखि त 8 दिन 9 दिन 10 दिनसम्म नल काटेर 11 दिनको दिन नर नरेर अनि खेताला खोजेर बारी कोदो रोपेकी मैले। भदौको यो भदौको 2 गतेको भदौको महिनै सिद्धियो। 11 दिन त्यसरी भएर त 12 13 15 त गइहालेँ। त्यतिखेर कति आपत परेको थिएँ। त्यस्तो हुँदाखेरि त्यस्तै दुःखकै दिन सम्झना आउँछ बाबु यस्तो।
अब इच्छा के छ नि आमा?
अब इच्छा केही नै छैन बाबु।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, या यिनीहरूको यस्तो भइदिए भन्ने केही इच्छा कि छैन नि?
अब इच्छा अब यो नातिको एउटा जा जन्मे देख्न पाएँ भने जस्तो हुन्छ, नत्र आजै क्यार चाहियो भन्छन् उनीहरू, के अरे 4 पैसा कमाउन पर्यो ह, ऋण लाहा, त्यस्तो कुरै नगर भन्छ नाति। अब इच्छा अन्तिम इच्छा त्यति छ, अरू छैन।
हुन्छ त नि आमा, तपाईँका यत्रा 85 वर्षका कुरा एकछिन आमा छोरा आँगना बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-4 दिन सँगै बस्यौँ भने पनि गफ त आइरहेको छन् के अरे।
आएर
त्यही मध्येका केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको मैले।
हजुर
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो।
हजुर
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, किन कस्तो लाग्थ्यो।
त्यसो भए आमा खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर हजुर
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
ल बाबु, सधैँभरि सुखै होस्, राम्रै होस्, धेरै भयो।
हुन्छ, आजलाई छोड्छु आमा, नमस्ते।
ल बाबु, ल नमस्ते बाबु।